जुन दिनदेखि इजरायल र इरानको लडाइँ सुरु भयो त्यही दिनदेखि नै हामीले चाहिँ त्यो परिस्थितिलाई एकदमै नजिकबाट हेरिरहेका छौँ र त्यो दिनदेखि नै हामीले चाहिँ ट्राभल एडभाइजरी सुरु गर्ने, लेख्ने, प्लस त्यहाँको इजरायल बाहेक हाम्रो अब कटारमा भएको, कुवेतमा भएको दूतावासहरूसँग पनि हामी सम्पर्कमा बसिरहेका छौँ र इजरायलको दूतावाससँग कुरा गरेपछि चाहिँ हामीले यहाँ पनि एउटा श्रममा बैठक भयो र त्यो बैठकपछि चाहिँ हामीले एउटा हाम्रो आफ्नै पोर्टल बनाएर इजरायलमा रहनुभएका नेपाली नागरिकहरूलाई चाहिँ त्यसमा आएर आफ्नो रेजिस्टर गर्नु, तपाईहरुलाई रेस्क्यु गर्नु पर्यो भने चाहिँ हामी तपाईहरु कहाँ कहाँ हुनुहुन्छ भनेर हामीलाई थाहा हुन्छ भनेर भन्यो। र आजको दिनसम्म 603 जनाले त्यसमा चाहिँ आफ्नो रेजिस्ट्रेसन गर्नुभएको छ, जसमध्ये हामीले एउटा कैफियत पनि लेखेका थियौँ। तपाईहरु चाहिँ के गर्न चाहनुहुन्छ भनेर सोद्धाखेरि 600मा 20 जनाले चाहिँ हामी फर्किन चाहन्छौँ भनेर त्यहाँ लेख्नु पनि भएको छ। र हामीले राजदूतावाससँग पनि इजरायलमा भएको सँग कुरा गरिरहेका छौँ र हिजो चाहिँ हामीलाई जोर्डनबाट पनि निस्किन मिल्ने भन्ने कुरा चाहिँ जोर्डनको यो काउन्सिलर विभागले पनि हामीलाई एउटा इन्फर्मेसन दिएको छ। र राजदूत साहबसँग कुरा गर्दाखेरि त्यहाँ एयरपोर्ट बन्द भए पनि चार्टर्ड फ्लाइटहरू चाहिँ टेल अभिभ पनि जान सक्छ कि भन्ने कुरा पनि उहाँले राख्नु भएको भएर फेरि आज हामीले चाहिँ श्रम मन्त्रीज्यू र गृहको सचिवज्यू, अब हाम्रो आफ्नै परराष्ट्रको सचिवज्यू र लेबरको सचिवज्यू, श्रम रोजगारी मन्त्रालयको सचिवज्यू र यो मिनिस्ट्री अफ टुरिज्मको सचिवज्यूहरू बसेर र हाम्रो सहसचिवज्यूहरू जो चाहिँ मिडल इस्ट डिभिजन, काबा डिभिजन भनिन्छ र पब्लिक डिप्लोमेसीको सहसचिवज्यूहरू र उहाँहरूको पनि नेपाल एयरलाइन्सदेखि लिएर सबैजना बसेर आज हामीले एउटा बृहत प्लानिङ मिटिङ गऱ्यौँ र त्यो मिटिङमा चाहिँ अब हामीले रेस्क्यु गर्ने हो भने कसरी गर्न सकिन्छ भनेर डिटेलमा जानकारी लिएका छौँ। र त्यो मध्ये चाहिँ अब यो चार्टर्ड फ्लाइट लग्ने भने कसरी लग्ने, त्यसको विधि प्रक्रियाहरू के हो र पहिला लिबियामा पनि यस्तो घटना घट्दाखेरि नेपालले कसरी रेस्क्यु गरेको थियो भन्ने चाहिँ त्यहाँ रहनुभएका हाम्रो अनुभवी साथीहरूले चाहिँ त्यो सेयरिङ पनि गर्नुभएको छ। र हामीले चाहिँ अब यो मात्रै होइन, किन बाटोमा सायद अरू मिडल इस्टर्न कन्ट्रिजमा पनि भोलि कुनै इमर्जेन्सी पर्न सक्छ भनेर अब सन्डेदेखि चाहिँ सेवा एप अन्तर्गत एपिआई भनेर सबैतिरको श्रममा जानुभएको साथीहरूले चाहिँ रेजिस्टर गर्न सक्ने एउटा एप हामी लन्च गरिरहेका छौँ यही सन्डेदेखि। र त्यो पछि चाहिँ हामीलाई कतिजना नेपालीहरू कहाँ कहाँ हुनुहुन्छ भन्ने कुरा थाहा हुन्छ र लिगल्ली मात्रै गएको होइन, अब लिगल पर्मिसन नलिएर जानुभएका दाजुभाइ दिदीबहिनीहरूको पनि यथास्थिति हामीलाई थाहा हुन्छ। सो हामीले चाहिँ एकदमै मसिनो किसिमले काम गरिरहेका छौँ र परिस्थितिलाई एकदमै केयरफुली वाच गरिरहेका छौँ। र अस्ति नैदेखि हामीले एउटा गृहमन्त्रीजी, श्रम मन्त्रीजी र मेरो अध्यक्षतामा एउटा मिटिङ बसेपछि चाहिँ हामीले एउटा सहसचिव लेभलमा एउटा कमिटी बनाएका थियौँ यही लेबर इस्युजहरू हेर्नलाई। त्यही कमिटी अन्तर्गत चाहिँ अब एउटा वर्किङ टिम हामीले खडा गर्छौँ र यहीँ नै हाम्रो मन्त्रालयमा एउटा विशिष्ट कक्षमा बसेर उहाँहरूले चाहिँ 24 घन्टा यो सिचुएसनहरू मोनिटर गरेर अगाडि बढ्ने भन्ने चाहिँ हाम्रो प्लान छ। इरानमा धेरै कम सङ्ख्यामा नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। अब आज चाहिँ हामीले इन्डियाको परराष्ट्र मन्त्रालयमा चिठी लेख्ने, किन उहाँहरूको रेस्क्यु फ्लाइट निरन्तर भइरहेको छ, त्यसमा हाम्रो एक दुईजना भए पनि नेपालीहरूलाई चाहिँ ल्याइदिनुहोस् भनेर हामीले रिक्वेस्ट गर्छौँ। पहिला पनि उहाँहरूले ल्याइदिनु भएको छ र इजरायल स्थित राजदूतले चाहिँ इन्डियन त्यहाँको राजदूतले उहाँलाई तपाईँहरू पनि जाने भए भन्नुहोस्, हामी रेस्क्यु गर्न सक्छौँ भनेर भन्नुभएको छ। र त्यस्तै गरेर जोर्डन मार्फत पनि कसरी आउन सकिन्छ भन्ने कुरामा हामी एक्सप्लोर गरिरहेछौँ र साइप्रस भएर पनि धेरै साथीहरू चाहिँ पहिला आउनु भएको थियो, त्यो बाटोलाई पनि हामीले एक्सप्लोर गरिरहेछौँ र एकैजना भए पनि कसरी ल्याउन सक्छौँ भनेर चाहिँ हामी निरन्तर लागिरहेका छौँ। इजरायलमा पनि 2000 जना जति हुनुहुँदो रहेछ फेक अरू कुनै देशको पासपोर्ट लिएर जानुभयो। अब त्यो पासपोर्ट रद्द भयो, त्यही देशको पनि फेक भनेर थाहा भइसकेपछि चाहिँ 2 दिन अगाडि हाम्रो मन्त्रालयले चाहिँ अब के अरे यो होम मिनिस्ट्रीमा चिठी लेखेको छ, उहाँहरूलाई चाहिँ ट्राभल डकुमेन्ट इस्यु गर्नलाई पर्मिसन दिनु भनेर। अब सायद यो चाहिँ हामीले क्याबिनेटमै लग्नुपर्ने हो कि किन अब यो कसरी हामीले चाहिँ नेपाली, किन उहाँहरूको कस्तो पनि रहेछ भने एउटा नाम छ नेपाली नागरिकता छ उहाँहरूसँग, तर पासपोर्ट अर्कै मान्छेको नाममा लिनु भएको छ। अब कुन चाहिँ फेक कुन चाहिँ रियल भनेर अब यहाँ हामीले उहाँहरूको जिल्लामा भेरिफाई गरेर अनि हामीले चाहिँ ट्राभल डकुमेन्ट दिन सक्छौँ कि भनेर हामी त्यसमा पनि लागेका छौँ। र सबैजना जो चाहिँ इलिगली पनि जानुभएको छ, आज कार्यक्रम पनि हेरेर बसिरहनु भएको छ भने यदि तपाईँहरू नेपाली हुनुहुन्छ र कुनै देशमा पुग्नु भएको छ भने जुन त्यो एप हामीले सन्डेदेखि लन्च गर्छौँ त्यसमा आफ्नो चाहिँ प्लिज रेजिस्टर गरिदिनुहोस्। र म अर्को एउटा पनि कुरा भन्न चाहन्छु, मान्छेहरूले चाहिँ टिकटक बनाउने, फेसबुक बनाउने, नेपाल सरकारले के गरिरहेछ भन्ने, अरू सरकारले यस्तो गर्यो भन्ने त्यो कुराहरूलाई पनि यस्तो संवेदनशील टाइममा अलिकति सोच विचार राखेर के चाहिँ नेपाल सरकारले गरिरहेछ र अरू सरकारले गरेको के हो बुझेर मात्रै हालिदिनलाई चाहिँ म अनुरोध गर्न चाहन्छु। किन यसमा चाहिँ हामी एकदमै सिरियसली यो त्यो लडाइँ सुरु भएको दिनदेखि हामी लागिरहेछौँ र हामीले चाहिँ परेको खण्डमा हरेक नागरिकलाई रेस्क्यु गरेर ल्याउन सक्ने हाम्रो क्षमता छ। हामीले त्यसलाई चाहिँ एउटा मोडालिटी मार्फत अगाडि बढाइरहेछौँ।